नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। सरकारले नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा रिक्त एक पदमा मनोनितका लागि सिफारिस गर्ने निर्णय गरेको छ। बिहिबार बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा रिक्त एक पदमा उपाध्यक्ष गौतमलाई मनोनित गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। सचिवालय बैठकपछि सञ्चारकर्मीसँग बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले आजको सचिवालय बैठकमा प्रधानमन्त्रीले गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेको जानकारी दिए। अर्थमन्त्री युवराज खतिवड़ाको कार्यकाल सकिएपछि राष्ट्रपतिबाट मनोनित हुने उक्त स्थानमा कसलाई लैजाने भन्नेमा नेकपाभित्र विवाद थियो। प्रधानमन्त्रीले अर्थमन्त्री खतिवड़ालाई बाँकी कार्यकाल पनि अर्थमन्त्रीकै रूपमा राख्न चाहे पनि नेकपाभित्र यसको तीव्र विरोध हुँदै आएको थियो।
बैठकमा हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई राष्ट्रपतिज्यूबाट मनोनित गरिने राष्ट्रिय सभाको एक रिक्त सदस्य पदमा मन्त्री परिषदले मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णयमा सरकार पुगेको जानकारी पनि गराउनुभयो।
गौतम प्रतिनिधि सभाको निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 1बाट पराजित भएका थिए। बागलुङको ढोरपाटन नगरपालिकामा गैराती गएको बाढी पहिरोमा परेर 15 जनाको मृत्यु भएको छ। ढोरपाटन नगरपालिकाको भुजी खोलाको मुहान ढोर देउरालीबाट आएको पहिरो सहितको बाढीले वडा नम्बर 7, 8 र 9 मा पर्ने नदी किनारामा बस्तीसँगै 3 दर्जन बढीलाई बगाएको थियो। पहिरोसँगै आएको बाढीमा बेपत्ता भएका 41 जना मध्ये 15 जनाको शव भेटिएको बागलुङ प्रहरीले जानकारी दिएको छ। बुधबार राति 11:30 बजे आएको पहिरोसँगै खोला किनारमा पर्ने साबिका बोबाङका सकुरदुङ, सेराबाङ, लाकुरीबोट, दुने पँधेरी, घट्टाबोट, भुसुन्डे लगायतका बस्ती बगाएको थियो। बाढीका कारण बगेका घाइतेको उद्धार, राहत तथा बेपत्ता 26 जनाको खोजी कार्य भइरहेको बागलुङका प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले जानकारी दिएका छन्। घटनास्थलको निरीक्षणका लागि राहत बोकेर हेलिकप्टरमा घटनास्थल जान लागेका गृहमन्त्री रामबहादुर थापा बादल र नेकपा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल सहितको टोली मौसम खराबीका कारण अवतरण गर्न नसकेपछि बीचैबाट फर्किएको थियो। बाढीका कारण भएको क्षतिप्रति दुःख व्यक्त गर्दै संघीय सांसद देवेन्द्र पौडेलले राहत र उद्धारमा जुट्न सबैसँग आग्रह गरेका छन्। ललितपुरको पुलचोकमा निषेधाज्ञा तोडेर रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु गरेपछि स्थानीय र प्रहरीबीच झडप भएको छ। स्थानीय प्रशासनले प्रशासनलाई जानकारी नै नदिई निषेधाज्ञाका बीच रथ तानेको भन्दै अवरोध गरेको थियो। बिहान 9:30 बजेबाट नै स्थानीय युवाहरूले पुलचोकबाट रथयात्रा सुरु गरेका थिए। सुरुमा मूक दर्शक बनेको ललितपुर प्रशासनले सञ्चार माध्यममा अत्याधिक भिडभाडसहित निषेधाज्ञा उल्लङ्घनको समाचार आएपछि आक्रामक बनेको थियो। भिड तितर बितर पार्न प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास समेत प्रहार गरेको छ। स्थानीय युवाहरूले प्रहरीमाथि ढुङ्गा मुढा गरेका छन्। प्रदर्शनकारीहरूको आक्रमणबाट 2 प्रहरी गम्भीर घाइते भएका छन्। समाचार सङ्कलनमा गएका 3 जना पत्रकार समेत सामान्य घाइते भएका छन्। यस्तै ढुङ्गा मुढामा उत्रिएका युवाहरूले प्रहरीको मोटरसाइकल जलाइदिएका छन् भने प्रहरीको फोहोरा हान्ने गाडीमा समेत क्षति पुर्याएका छन्।
टाउको।
कोरोनाको संक्रमण उच्च रहेका बेला निषेधाज्ञा उल्लङ्घन गर्ने छुट कसैलाई पनि नभएको भन्दै शान्ति सुव्यवस्था कायम गर्न बल प्रयोग गरिएको ललितपुर प्रहरी प्रमुख टेकप्रसाद राईले बताए। गुठी संस्थानले समेत आफूहरूसँग रथ तान्ने विषयमा कुनै छलफल नभएको जनाएको छ। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समितिको बैठकले सहरी क्षेत्रमा आइसियु र भेन्टिलेटर थप गर्नुपर्ने निष्कर्ष निकालेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले सहरी क्षेत्रमा कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै आइसियु र भेन्टिलेटरका साथै एम्बुलेन्स र शववाहन थप्नुपर्ने निष्कर्ष निकालेको हो।
बैठकले नेपाल भेन्टिलेटर सर्भिसले भेन्टिलेटर बैठकको प्रस्ताव गरेकोमा आवश्यकता अनुसार प्रयोगमा ल्याउन स्वास्थ्य सेवा विभाग मार्फत परिचालन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै कोरोना संक्रमणलाई मध्यनजर गर्दै विभिन्न स्थानमा जिल्ला प्रशासन कार्यालयले गरेको आदेशका कारण जनसमुदायमा पर्न सक्ने अत्यावश्यक कामहरूलाई व्यवस्थापन गर्न प्रमुख जिल्ला अधिकारीले मापदण्ड तोकेर सेवा सञ्चालन गर्न सकिने व्यवस्था गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिए।
विदेशबाट, तेस्रो मुलुकबाट हवाई उडानबाट आउने व्यक्तिहरूमा यो PCR गर्ने र नगर्ने मिसिएर आएर यहाँ समस्या उत्पन्न भएको हुनाले संस्कृति पर्यटन मन्त्रालयले सबै एयरलाइन्सहरूलाई स्ट्रिक्टली त्यो निर्णयलाई पालना गर्न निर्देशन गर्ने भन्ने निर्णय, सुझाव निर्णय गरिएको छ।
बैठकमा स्वास्थ्य मन्त्रालयले कोरोना नियन्त्रण र रोकथामका लागि भएका प्रयासका बारेमा जानकारी गराइएको गुरागाईले जानकारी दिए। नेपालमा बिहिबार थप 1228 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 394 महिला र 834 पुरुष गरी थप 1228 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। बिहिबार उपत्यकामा थप 445 जनामा कोरोना पुष्टि भएको छ। जस अनुसार काठमाडौँमा 357, भक्तपुरमा 42 र ललितपुरमा 46 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 42,877 पुगेको छ। गत 24 घण्टामा 917 जना डिस्चार्ज भएका छन् भने हालसम्म निको भएर 24,207 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले जानकारी दिए।
आज जम्मा महिला 394 जना र पुरुष 834 जना गरी जम्मा 1228 जना संक्रमित हुनुहुन्छ। गत 24 घण्टामा 6 जना व्यक्तिको निधन भएको छ।
यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 257 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,413 जना रहेका छन्। काठमाडौँको बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीहरूले आफ्ना माग पूरा नभए आन्दोलन थप चर्काउने चेतावनी दिएका छन्। अस्पतालमा कार्यरत कर्मचारीहरूको संगठन निजामती कर्मचारी अस्पताल कर्मचारी संघले स्वास्थ्यकर्मी तथा कर्मचारीको तलब, सेवा सुविधा, बढुवा नियमावली संशोधन लगायतका विषयमा आफूहरूले राखेका माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी दिएका हुन्। अस्पतालका स्वास्थ्यकर्मी कर्मचारीहरूले 15 दिनदेखि अस्पताल अगाडि कालो ब्यानर झुन्ड्याएर आफ्ना माग राखेका थिए भने अहिले हातमा कालो पट्टी बाँधेर काम गर्ने र दिनको 15 मिनट अस्पताल अगाडि प्रदर्शन गर्ने कार्यक्रम गर्दै आएका छन्।
तपाईँले हाम्रो मागलाई सम्बोधन गर्नु भएन भने हामी चाहिँ कालोपट्टि बाँधेर धरना गर्छौँ, कालोपट्टि बाँधेर ड्युटी गर्छौँ। किन भन्दा कोभिडको टाइम छ। कोभिडको टाइममा हामी आन्दोलन गरे पनि हाम्रो आन्दोलन चाहिँ दोस्रो उसमा राखेका छौँ हामीले। पहिलो प्राथमिकता चाहिँ हाम्रो बिरामी हेर्ने हो। यो कोभिडको टाइम छ, पहिलो प्राथमिकता भनेको हामी बिरामी र बिरामी हेरेर रहेको ब्रेकको टाइममा चिया खाजा खाने टाइमको बिचमा 15 मिनट हामी हाम्रा मागहरूलाई स्वस्थ रूपमा सुनोस् भनेर चाहिँ बाहिर प्ले कार्डसहित हामी सोसियल डिस्टेन्स मेन्टेन गरेर हामी अगाडि बस्ने गरेका छौँ हरेक दिन।
अध्यक्ष धिमालले विगत 2 वर्षदेखि नै अस्पतालको व्यवस्थापन समक्ष आफ्ना मागहरू राखेको तर अहिलेसम्म समाधान नभएको गुनासो गरे। उनले आन्दोलन गरे पनि पहिलो प्राथमिकता बिरामी जाँच्ने रहेको बताए। अमेरिकी राजधानी सहर वासिङटन डिसीको दक्षिण पूर्वमा मंगलबार राति प्रहरीले चलाएको गोलीबाट एक व्यक्तिको मृत्यु भएको छ। महानगरीय प्रहरी विभागका अनुसार उक्त घटना मंगलबार राति करिब 8:30 बजे अरेन्ज स्ट्रिटमा भएको थियो। प्रहरीले उक्त घटनामा मारिएका व्यक्तिको पहिचान खुलाएको छैन, तर घटनास्थलबाट 2 थान हतियार बरामद भएको जनाएको छ। वासिङटन डिसीका प्रहरी प्रमुख पिटर न्युसामले शंकास्पद गतिविधिमा संलग्न रहेको सूचनाका आधारमा प्रहरीले उक्त व्यक्ति चढेको सवारी साधनलाई लखेटेको र गाडीबाट केही व्यक्ति भागेको जानकारी दिएका छन्। अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।